वरिष्ठ पत्रकार निर्मल मङ्गरको मानहानी गरेको भन्दै प्रेस क्लब अफ सिक्किमद्वारा विवेक इन्टरटेनमेन्ट विरुद्ध गान्तोक सदर थानामा उजुरी दर्ता। प्रेस क्लब अफ सिक्किम पीसीएसले वरिष्ठ पत्रकार निर्मल मङ्गर विरुद्ध मानहानी गरेको आरोपमा विवेक इन्टरटेनमेन्ट विरुद्ध गान्तोक सदर पुलिस थानामा आधिकारिक उजुरी दर्ता गरेको छ। प्रेस क्लबका अनुसार पश्चिम सिक्किमको बोजेक निवासी विवेक छेत्री, जो विवेक इन्टरटेनमेन्ट नामक फेसबुक पेज सञ्चालन गर्छन्, ले निर्मल मङ्गरको बारेमा झुटो र अपमानजनक दाबीहरूसहितको भिडियो अपलोड गरेका थिए। उक्त भिडियोमा पत्रकार मङ्गरको तस्बिर प्रयोग गरिएको थियो र त्यसमा दिइएका अभिव्यक्तिहरू मनगढन्ते, भ्रामक र हानिकारक भएको बताइएको छ। प्रेस क्लबले यो पनि उल्लेख गरेको छ कि उक्त व्यक्तिले सिक्किमका पत्रकारहरू विरुद्ध निराधार आरोप लगाएको यो पहिलो पटक होइन। संगठनले यो आक्रमण केवल निर्मल मङ्गरमाथि मात्र नभएर सम्पूर्ण सञ्चार जगतमाथि भएको बताएको छ। क्लबले स्पष्ट पारेको छ कि हालै पत्रकारहरूले एक आत्महत्याको घटना रिपोर्ट गर्दा पुलिसको डेली सिचुएसन रिपोर्ट DSR मा साझा गरिएको विवरण अनुसार पीडितको पहिचान र स्थान गोप्य राख्दै नैतिक मापदण्डहरूको कडाइका साथ पालना गरेका थिए। यसका बावजुद मिडियाको आलोचना गर्ने बहानामा केही व्यक्तिहरूले पीडितको व्यक्तिगत जानकारी सार्वजनिक गरेको प्रेस क्लबले आरोप लगाएको छ, जबकि मिडियाले आधिकारिक पुलिस सूचना बाहेक अन्य कुनै पनि थप विवरण सार्वजनिक गर्नबाट परहेज गरेको थियो। प्रेस क्लबले यी कार्यहरूको कडा निन्दा गर्दै यसलाई पत्रकारहरूको छवि बिगार्ने र मिडियाप्रतिको जनविश्वासलाई कमजोर पार्ने सुनियोजित प्रयास भएको बताएको छ। संगठनले नागरिकलाई आलोचना गर्ने अधिकार भए पनि गलत जानकारी फैलाउनु र प्रेसलाई बदनाम गर्न सोसल मिडियाको प्रयोग गर्नु अस्वीकार्य रहेको कुरामा जोड दिएको छ। प्रेस क्लबले जवाबदेहिता सुनिश्चित गर्न र पत्रकारहरूलाई लक्षित भ्रामक प्रचारहरूबाट जोगाउन कानूनी कारबाही अघि बढाउने दृढता व्यक्त गरेको छ। आज प्रेस क्लब अफ सिक्किमका प्रचार सचिव पंकज ढुङ्गेलद्वारा जारी गरिएको सोही प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।